कमरेड केपी ओली कम्बोडियाको 32 अरबसम्म उहाँको साइनो छ कि छैन, नक्कली हो कि सक्कली हो, त्यो त छानबिन गर्नु पर्ला नि, अनुसन्धान गर्नु पर्ला नि।
उहाँलाई आरोप लगाउन मन लगायो होइन, छानबिन त भइरहेकै छ। अब सबै छानबिन हुन्छ। अहिले तपाईँ उहाँले भने अनुसारको एमाउन्ट रकम खुसुक्क लगानी हुन्छ र त्यही यो विश्वमा तपाईँको विश्वको अन्तर्राष्ट्रिय कानुन छ, राष्ट्रिय कानुन छ, नेपाल अन्तर्राष्ट्रिय कानुनको अनुबन्धित राष्ट्र हो। त्यस भएको कारणले त्यतिको तहको नेतालाई तपाईँको चाहिँ अनावश्यक ढङ्गले आफूलाई सेन्सेसन ल्याउनको लागि भिडियो बनाउँदै प्रचार गर्ने कुरा नै गलत हो।
चीनको स्वार्थ के हो भने नेपाली भूमि चीनका विरुद्धमा कहिले पनि प्रयोग नहोस् र चीनको रणनीति के हो भने चीनको सुरक्षामा नेपाल सहयोगी बनोस् भन्ने हो।
माओवादी होइन, म नागरिक भएको नाताले सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री पनि हो, उहाँ नागरिक पनि हो। अब अनुसन्धान हुनु पर्यो, हो सक्कली हो या नक्कली हो, सिआइबीले छानबिन गर्नु परेन, सिधै नक्कली हो भन्ने नि।
चिनतिर भ्रमण गर्नु पर्यो भने कसको ट्याग भन्ने त त्यति बेला? त्यसले यस्तो नचाहिँदो कुराहरू मैले त्यही कारणले भनेको राजनीतिक दल देशभित्रको राजनीतिक दलको स्वार्थको रङ अन्तर्राष्ट्रिय सम्बन्धमा घोल्नै हुँदैन र नेपालभित्र जो भए पनि नेपाली नै हुने, नेपालकै दलका हुने हुन्। कुनै पार्टीसँग कुनै देशसँग जोड्न मिल्दैन। भारतले बनाइदिएको, चीनले बनाइदिएको यसरी चाहिँ जोड्न मिल्दैन, जोड्नु पनि हुँदैन। त्यो हामीले गलत गरिरहेका छौँ र हामी स्वतन्त्र सार्वभौम राष्ट्र छौँ। हामी आफै स्वतन्त्र छौँ आफ्नो सरकार बनाउन, कसैको आशीर्वाद लिनुपर्छ र? त्यसले त्यो आशीर्वाद लिने चलन हिजो विगतमा थियो भने अब बन्द गर्नुपर्छ, कसैले पनि लिनु हुँदैन। तर दुईटा मित्र राष्ट्रसँग हामी एकदमै घनिष्ठ सम्बन्ध छ, त्यो सम्बन्धलाई हामीले खलल पुग्ने गरी राजनीतिक दलहरूले आफूलाई प्रयोग गर्नै हुँदैन। र देशको विकास समृद्धिको लागि वास्तवमा पहिलो कुरा मैले अघि नै भने कि हाम्रो आन्तरिक उत्पादन सबभन्दा पहिलो कुरा। केही ऋण मैले भने यदि यो मुलुकमा केही वर्षभित्र 4-5 वर्षभित्र हामीले हाम्रा आन्तरिक उत्पादनको कतिपय चिजहरूमा ध्यान दिने हो भने 23-24 खरब ऋण तिर्नलाई केही वर्ष कुर्नै पर्दैन। हामी 11-12 खरबको चाहिँ बजेट बनाएर 6 खरब त ऋण अनुदानै बनाइहाल्छ बजेट बनाउँदाखेरि। तपाईँको चाहिँ राजस्व उठ्ने भने 11-12 खरबभन्दा बढी उठ्दैन र 11-12 खरबको अनुमान गरेर 8-9 खरबभन्दा बढी उठ्दैन राजस्व। अनि तलब भत्ता खुवाउन पनि ऋणै लिनुपर्ने अवस्था, यो त समस्या यो छ नि त। तर आन्तरिक उत्पादनमा ध्यान लिएर तपाईँको चाहिँ करिब करिब 50, 60, 100 खरबसम्मको बजेट बनाएर जाउँ न, अनि पो हुन्छ त देशको विकास, प्रगति हुन्छ। त्यसैले ऋण लिने कुरासँग डराउनु चाहिँ हुँदैन। र नेपालीमा एउटा उखान छ, घिउ त घिउ नै खाने ऋणै लिएर भन्ने उखान पनि छ। खाना चाहिँ घिउै खाने हो भन्ने त्यस्तो पनि एउटा चलन छ।
सर, एउटा मैले अर्को प्रश्न गरेँ, जस्तो अहिले सम्मानित हाम्रो नेपालको प्रधानमन्त्रीमाथि ठुलो आरोप लागेको छ। त्यो आरोप लाउने व्यक्ति दुर्गा प्रसाई अहिले प्रहरी हिरासतमा हुनुहुन्छ होइन, कम्बोडिया काण्ड भनेर चर्चित छ अहिले। त्यो उहाँले अराजक बोल्यो अथवा उहाँले चाहिँ आधारविहीन कुरा बोल्यो भनेर उहाँलाई प्रहरीले त समातिसकेको छ, तर त्यो जो भिडियो उहाँले सार्वजनिक गर्नुभएको छ त्यो भिडियोमाथि तपाईँको चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन सर?
म एउटा प्रसङ्ग कोट्याएँ, राजनजी यहीँ आउनुभयो, एकदम धन्यवाद। मैले त उहाँलाई धेरै धन्यवाद दिइरहेको छु क्या, उहाँलाई धेरै धन्यवाद दिइरहेको छु। पशुपतिको जलरी चाहिँ पित्तल लगायो भन्ने धेरै पहिला चलिरहेकै थियो सामाजिक सञ्जालहरूमा, केपी ओलीको फोटोमाथि होइन मान्छेले एकदम सुनै सुन लगाएर धेरै प्रचार पनि गरे। त्यही प्रसङ्गमा उहाँलाई पनि एक दिन झोक चलेछ पार्लियामेन्टमा, बोलिहाल्नुभयो उहाँले। त्यसपछि त झन् चर्चा पायो। त्यो चर्चा पाएकै कारणले, उहाँले बोलेकै कारणले त्यसपछि त्यो त अब छानबिन त गर्नै पर्ने भयो। छानबिन भयो, जोख्यो, निकाल्यो, झिक्यो, जोख्यो, कसी लगायो, सबै हेऱ्यो, आखिर पित्तल त होइन रहेछ, सुन त सुनै रहेछ। आज जलरी खायो भनेर केपी ओलीले खायो भनेर बोल्नुहुन्छ कसैले? पत्रकारले कसैले लेख्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो त्यही हुने हो। मैले प्रसङ्ग त्यस कारणले उहाँले त्यति नभनिदिएको थियो भने यो प्रसङ्ग पनि
त्यो भिडियो छानबिन हुनुपर्ने
अहिलेसम्म पनि मिडियाहरूले, अहिलेसम्म पनि केही युट्युबका साथीहरूले सायद केपी ओलीलाई पशुपतिको जलरी जोड्दै गर्थ्यो होला अहिलेसम्म पनि। त्यसैले उहाँलाई त मैले एकदमै धन्यवाद दिएको, किन उहाँले बोलिदिनु भयो। त्यसैले यो पनि अहिले प्रसङ्ग त्यही हो। त्यसैले अब भनेका छन्, उहाँलाई आरोप लगाउन मन लगायो होइन, छानबिन त भइरहेकै छ। अब सबै छानबिन हुन्छ। अहिले तपाईँ उहाँले भने अनुसारको एमाउन्ट रकम खुसुक्क लगानी हुन्छ र त्यही यो विश्वमा तपाईँको विश्वको अन्तर्राष्ट्रिय कानुन छ, राष्ट्रिय कानुन छ, नेपाल अन्तर्राष्ट्रिय कानुनको अनुबन्धित राष्ट्र हो। त्यस भएको कारणले त्यतिको तहको नेतालाई तपाईँको चाहिँ अनावश्यक ढङ्गले आफूलाई सेन्सेसन ल्याउनको लागि भिडियो बनाउँदै प्रचार गर्ने कुरा नै गलत हो। र जहाँसम्म तपाईँको चाहिँ ठिक छ, अब छानबिन भइरहेको छ, हेरिरहेको छ होइन, कसलाई के के मन लाग्छ, कता कसको पहुँच छ, खोजे भयो होइन, अन्तर्राष्ट्रिय कानुन छ, उसको देशको कानुन छ, कसको लगानी कसरी हुन्छ भन्ने कुराको सबै कानुन छ। त्यसैले यति अरबौँ रुपियाँ चाहिँ खुसुक्क लगानी हुने विषय होइन।
सत्ता पक्ष, प्रतिपक्ष सत्ता गठबन्धनका कुन कुन दलहरू आफआफ्नो आइडियोलोजीलाई एक ठाउँमा थन्क्याएर यति बेला हामीले राष्ट्र जनतालाई शिरोधारमा राखेर राष्ट्रिय हितमा सोच्नुपर्छ। त्यो भनेको हामीले यसपटक चीनलाई प्रधानमन्त्री अत्यन्तै डिप्लोमेटिक कार्यकुशलता राख्नुहुन्छ जस्तो लाग्छ, नेपालमै देशभित्र पनि विदेशमा पनि। केपी शर्मा ओली राम्ररी बोल्ने मान्छे, उहाँले राम्ररी कन्भिन्स गर्न सक्नुहुन्छ। त्यो सक्दाखेरि चीन सरकारसँग उहाँले भनिदिन पर्यो, पोखराको ऋण तिर्न गाह्रो भएको छ, पोखरा विमानस्थलको, त्यसलाई अनुदानमा रूपान्तरण गरौँ, मिना गरौँ, ऋण मिना गरौँ। छ त नेपालमै पनि ब्याङ्कले कहिलेकाहीँ हामीले ऋण तिर्न सकेनौँ भने गरिदिन्छ त, मिना गरिदिन्छ, 50% मात्रै तिर्नुहोस्, 25% मात्रै तिर्नुहोस्, तपाईँको धितो फुकुवा गरिदिन्छु भन्छ भने दुई देशबीचको कूटनैतिक सम्बन्धमा सरकार नै अगाडि बढेर पहल गर्दा किन हुन सक्दैन? हुन सक्छ। चीनलाई हामीले विश्वास दिलाउनुपर्छ। चीनको स्वार्थ के हो भने नेपाली भूमि चीनका विरुद्धमा कहिले पनि प्रयोग नहोस् र चीनको रणनीति के हो भने चीनको सुरक्षामा नेपाल सहयोगी बनोस् भन्ने हो। त्यो कुरामा हामीले विश्वास दिलाउनुपर्छ र नेपालको विकासमा चीनको सरोकारलाई हामीले बढाउनुपर्छ र त्यो बढाउनका लागि चीनसँग हामीले यसपटक अनुरोध गर्ने हो। र मलाई लाग्छ अहिले सत्ता गठबन्धनमा रहेका सबै दलहरूको बीचमा पनि ऐतिहासिक समझदारी बन्दैछ। मैले यहाँलाई बनिसक्यो भनेको छैन, बन्दैछ। त्यो बन्दै गरेको कुरा के भने यति बेला हामीलाई ऋणको भारीले थिचेको छ, हामी यसलाई अनुदानमा रूपान्तरण गर्ने रणनीतिका साथ, कूटनीतिका साथ चीन भ्रमणमा जाने र चीन भ्रमणमा चीन सरकारसँग यही कुरा राखेर पहल गरेर नेपाल र नेपालीको हितमा बिआरआईलाई हामीले चाहिँ लिने गरी, बिआरआई इग्नोर गर्ने होइन, नलिने होइन, लिनै लिनु हुँदैन भन्ने होइन, तर त्यसलाई नेपाली योजनामा, नेपालको परियोजनामा, नेपालको आवश्यकतामा, नेपाली जनताको चाहनामा, नेपाल सरकारले बनाएको परियोजनामा प्रयोग गर्ने गरी र नेपालले अनुदान प्राप्त गर्ने गरीको वार्ता छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ। त्यसो गरेर आउनु भएपछि यो सरकारको चीन भ्रमण, प्रधानमन्त्रीको चीन भ्रमण सफल हुनेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउँदै मेरो अहिलेको भनाइ टुङ्ग्याउँछु।